चाहिँ हाम्रो चालु भइरहेको छ, किन ढिला भइरहेको छ? त्यो कामलाई पनि त्यो सङ्ग्रहालय भनेको दलित सङ्ग्रहालय दलितको मात्रै नभएर एउटा कोहलपुरको चाहिँ यो संस्कृति र झल्काउने दलितहरूले बनाएका उत्पादन गरेका चिजहरू चाहिँ त्यो सङ्ग्रहालयमा राख्ने चिज हो। एउटा यो हाम्रो कोहलपुरको गौरवको संरचना हो। यसलाई पनि ध्यान दिएर बजेट चाहिँ पुरै निर्माणको लागि चाहिँ छुट्याउनु होला भन्ने चाहिँ आग्रह गर्न चाहेँ।
हामीले यहाँ अहिले निजी तथा कार्यक्रममा अलिकति यहाँ नछिराउने भने पछि कार्यक्रमहरू माग्दाखेरि अप्ठ्यारो हुने, अब मेयर साहबहरूलाई भन्नुपर्ने, त्यहाँ उपमेयर साहबलाई भन्नुपर्ने भन्दाखेरि यहाँ तपाईँको त बजेटैको यहाँ सधैँ पर्दै परेन, तपाईँहरू केही पनि छैन भनेर भन्ने। त्यसकारण चाहिँ नि मैले चाहिँ मेयर, उपमेयर र अरू सम्बन्धित निकायहरूलाई चाहिँ नि ध्यानाकर्षण गराएँ। शिक्षा, स्वास्थ्य, कृषि भनिन्छ। अहिले कर्ण आदाले भनिसक्नुहुन्छ कृषि तेस्रो वर्ष भनेर हुन्छ, पौने तेस्रो वर्ष। र यहाँ बजेट छुट्टिने बेला 61 करोडको बजेट भनिन्छ। यहाँ चाहिँ जम्मा चाहिँ कृषिमा चाहिँ 30 लाख रुपियाँ भनिएको छ। त्यो 30 लाख रुपियाँ पनि कृषि र छुट्टै छ, भेटनरी छुट्टै छ। अब यो चाहिँ नि मैले अलिक राम्रो बुझिनँ, कृषिलाई चाहिँ 30 लाख, भेटनरीलाई 30 लाख, पशु सेवालाई 30 लाख हो कि त्यो एउटै बजेट हो? त्यो 30 लाखले यहाँ केही पनि हुँदैन, त्योभन्दा बजेट नदिनु ठिक छ। अब त्यो एउटा भ्याक्सिन लाउनु पुग्दैन, एउटा कृषिलाई एउटा घाँसको बिउ दिन पुग्दैन भने चाहिँ, र एउटा चाहिँ बिउ चाहिँ थोरै मात्रा भयो भने बिउ पाइरहेको थिएँ, बिउ दिन पुग्दैन भने चाहिँ नि हामीले छलफल गरेका छौँ, केही पनि पुग्दैन, त्यहाँनिर झगडा हुन्छ, त्यहाँबाट पछि चाहिँ त्यो भएका चाहिँ कार्यक्रम परेका चाहिँ 20 लाख पनि फिर्ती भएर जान्छ।
पहिलो नम्बरमा यो पूर्वाधार विकासका क्षेत्रमा विद्यालयमा स्मार्ट कक्षा कोठा स्थापनाका लागि बजेट विनियोजन गरिनुपर्नेछ। प्रत्येक कक्षा कोठा सामुदायिक विद्यालयका हरेक कक्षा कोठा चाहिँ स्मार्ट बोर्डले सजी सजाउ हुनुपर्ने भनेर भनिएको छ। त्यसै गरेर पुस्तकालय र विज्ञान प्रयोगशाला पर्याप्त मात्रामा यो चाहिँ कतिपय विद्यालयहरूमा भएर पनि त्यो प्रयोगमा नआएको र कतिपय विद्यालयमा नभएको, यसलाई अनुगमन गरेर यो पुस्तकालय र विज्ञान प्रयोगशाला चाहिँ स्थापना गर्नुपर्ने। त्यसै गरेर छात्र छात्राका लागि चाहिँ यो शौचालय व्यवस्थित किसिमको यो स्वास्थ्यसँग पनि प्रत्यक्ष असर पार्ने भएको हुनाले शौचालयलाई व्यवस्थित गरिनुपर्ने, पिउने पानी, शुद्ध पिउने पानीको व्यवस्थापन गरिनुपर्ने। त्यसै गरेर चाहिँ विद्यालयहरूमा प्रत्येक विद्यालयमा सबैभन्दा ठुलो समस्या संस्था के अरे सामुदायिक विद्यालयमा यो विद्यालयको बाउन्ड्री नहुने र विद्यालय हाताभित्र चाहिँ यो चमेना गृह नभएको हुँदाखेरि विद्यार्थीहरू बाहिर जानुपर्ने बाध्य रहेको र समुदायले पनि यो सामुदायिक विद्यालयमा विद्यार्थीहरू चाहिँ पढाउँदैनन्, बाहिर जान्छन् भनेर भन्ने गुनासो आएको हुनाले हरेक विद्यालयलाई बाउन्ड्रीले हेर्नुपर्ने र त्यो बाउन्ड्रीभित्र चमेना गृह निर्माण गर्नुपर्ने। त्यसै गरेर सिकाइ उपलब्धि सुधार गर्नका लागि कक्षा 1 देखि 10 सम्म आधारभूत तह परीक्षाको नतिजा सुधारका लागि विशेष सहजीकरण कक्षाहरू सञ्चालन गर्नुपर्ने। त्यसै गरेर कमजोर चाहिँ विद्यार्थीहरूका लागि अतिरिक्त चाहिँ कक्षाको व्यवस्थापन गर्नका लागि नगरपालिकाले सहजीकरण गर्नुपर्नेछ। अङ्ग्रेजी, गणित र विज्ञान विषयमा विषय विशेषज्ञ शिक्षक खटाउने, अङ्ग्रेजी, गणित र विज्ञान विषय विशेष गरेर चाहिँ सामुदायिक विद्यालयमा समस्याको रूपमा रहेको छ।
पछाडि परेको बाह्य समुदाय वर्गको लागि म अलिकति आफ्नो समस्याको कुरा राख्न चाहन्छु। हाम्रो विगतदेखि पछाडि परेका वर्ग हो। हाम्रो ठुलाबडा ढोकामा उभिएर हाम्रो ढोकामा नुन पिठो खाइने हुर्किया समुदाय हो भन्ने प्रत्येक समुदायलाई ठुलो वर्गलाई थाहा नै छ। थाहा भएको सन्दर्भमै नेपाल सरकारले यो समुदाय ढोकामा बसी आटो पिठो खाइ हुर्किया समुदाय हो, यो वर्गलाई हामीले केही न केही उपाय लाउनुपर्छ, हामीले केही न केही सहयोग गर्नुपर्छ भन्ने नेपाल सरकारको उच्च तहमा दिमागमा जाँदा पनि अहिले समेत हाम्रो वर्गलाई पछाडि पर्ने महसुस देख्छु। किनकि जस्तै नेपाल सरकारले हाम्रो किताबमै छापिने यो वर्गले पाउनुपर्छ भन्ने हक अधिकार छुट्यायो, त्यो हक अधिकार हाम्रो वर्गले कथापि पनि पाएको छैन। पाउनुपर्दा पनि अन्त्यमा सबैको बाँडफाँड भएपछि लास्ट टुक्रो न तल गरे जति मात्रै हजारौँ घर जम्ने लगभग टुक्रो मात्रै पाएको। एउटा मेरो गुनासो यो, एउटा यता जाजरकोट, दैलेख, माई भगवती, यता सुदूरपश्चिम उत्तर दक्षिण सारा प्रत्येक वडामा शिक्षा सम्बन्धी बाली समुदायको बच्चालाई वर्षमा 50,000 उच्च शिक्षा पढ्ने 50,000 नगरपालिकाले छुटाएको छ भने हाम्रो कोहलपुर नगरपालिका लक्षित वर्गको लागि त एउटा मुटु म्यान आमा बुवाको रूपमा हो। आमा बुवाको रूपमा भएको नगरपालिकाभित्र कोहलपुर क्षेत्रभित्र पर्ने नगरपालिकाले बच्चा बच्चीन लगभग 10,000 रुपियाँ वर्षमा नछुटाइकन स्कुल फी तिर्ने पैसा नपाएर हाम्रा बच्चा बच्ची रोडमा ललवार ढुङ्गा भई यसै दिन नपाई इन्डियाका ढुङ्गा कोर्ने गर्छन्। अनि नगरपालिकाले काम गरेको अवस्था हाम्रो भन्न जान्छ शिक्षाको लागि। फेरि हाम्रो वर्गलाई ल सिलाइ कढाइ दिनुपर्छ, हामीले लिनुपर्छ भन्छौँ। हाम्रो कोहलपुर नगरपालिकाभित्र वडा नम्बर 12मा 24 गर्छ, वडा नम्बर 13मा 42 गर्छ, वडा नम्बर 11मा 18 गर्छ, वडा नम्बर 2मा 16 गर्छ। बर्धमान गाउँपालिका लगभग 51 घर छ। बर्धमान गाउँपालिका 51 घरमा लगभग बालबालिकाभित्र टिफिनबाट गरिसकेको छ। बर्धमान गाउँपालिकाले लगभग कोहलपुर नगरपालिकाभन्दा भित्र ठाउँ हो, तर कोहलपुर नगरपालिकाभित्र हामीले करोडको बजेट बनाइकन हाले पनि हाम्रा आदमी।
योभन्दा अघिल्लो कार्यकालहरूमा पनि हामीले सहकारीका एउटा पनि क्रियाकलाप नगरेर 5 वर्ष बितेको हो। अहिले पनि 2 वर्ष बितिसक्यो, केही पनि हामीले गर्न सकिरहेका छैनौँ। राज्यले 3 खम्बे नीतिमा एउटा सहकारी भने पनि सहकारीको क्षेत्र चाहिँ अपाङ्ग छ, सबैको ध्यान जाओस् भन्न चाहन्छु। र यसै सन्दर्भमा कोहलपुर नगरपालिकाभित्र लगभग 80वटा जति सहकारीहरू छन्, कतिपय झोलामा छन् भने कतिपय सहकारीहरू चाहिँ कार्यालय सञ्चालन गरेका छन्। यी सहकारीहरूको क्षमता विकास गर्ने, अनुगमन गर्ने र प्रवर्धन र यदि सकिँदैन चलाउन भने यिनीहरूलाई समायोजन गर्ने पनि नगरपालिकाले त्यतातिर पनि ध्यान दिनुपर्छ भन्ने कुरा राख्न चाहेँ। त्यसै गरी सहकारीहरूले धेरै उत्पादनका कामहरू गरिराखेका छन्। जुत्ताहरू बनाउने काम पनि सहकारीबाट भएको छ, चुरा पोतेहरू भयो, हामी आफैले सेनिटरी प्याड उत्पादन गरेका छौँ, थुप्रै उत्पादनमा सहकारी चाहिँ जोडिएको छ। र उत्पादन भइसकेपछि बजारीकरणमा हामीलाई समस्या छ। नजिकै रुपैडिया बजार, त्यही भएर धेरै सामानहरू रुपैडियातिरबाट आउने, हाम्रो चाहिँ बिक्री वितरण नहुने हुन्छ होइन, त्यही भएर हाम्रो लगानीहरू डुबिराखेको छ। स्थानीय सामग्रीहरूको प्रयोग चाहिँ गर्नुपर्छ भन्ने बारेमा चाहिँ नगरपालिकाले अलिकति यसलाई कडाइको रूपमा लगिदियो भने हाम्रो सामानहरू, हाम्रो उत्पादनहरू यहीँ खपत हुन्थ्यो, हामीलाई पनि व्यवसाय गर्न सजिलो हुन्थ्यो। उदाहरणको लागि सेनिटरी प्याड अहिले नेपाल अधिराज्यभरमा सेनिटरी प्याडहरू स्कुलले निःशुल्क वितरण गर्छ, तर हामीले काम गर्नु लागेको सङ्घर्ष सरकारले 5 वर्ष भयो सेनिटरी प्याडमा। पहिलो वर्ष चाहिँ नगरपालिकाले स्कुललाई बजेट हालिदिएको थियो, हामीले काम गऱ्यौँ। त्योभन्दा पछाडि चाहिँ इबिडिङ भन्छ, अब कहाँ जान्छ कहाँ जान्छ त्यो बाहिरबाट आइपुग्छ र क्वालिटीयुक्त नभए पनि अब स्कुलहरूले प्रयोग गरिराखेका छन्, गुनासो छ। त्यही भएर बरु थोरै दिने, गुणस्तरीय दिने र स्थानीय उद्यमीहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ नगरपालिकाको ध्यान जाओस् भन्न चाहन्छु।
यो हामीले आज आयोजना गरेको विशेष गरी आगामी आर्थिक वर्षको कोहलपुर नगरपालिकाको नीति कार्यक्रम, हामीले नीति सुझाव भनेर पनि सूचना प्रकाशित गरेका थियौँ। खासमा नीति नै हामीले राम्रो बनाउन सक्यौँ भने त्यो नीतिले हामीलाई डोर्याउन सक्छ कि बजेटको माध्यमबाट केही नवीनतम कार्यक्रमहरू हामीले जोड्न सक्छौँ कि कतिपय कुराहरू हामीले ध्यान पुर्याउन नसकेका आम ग्रामीण जीवनमा आम सङ्घ संस्थाहरूमा नेतृत्व गर्दा त्यो अभाव खट्किरहेका विषयहरू पनि यसमा आउँछन् भन्ने हाम्रो खास मूल उद्देश्य नै हो। तथापि हामीले सूचनामा यहाँ चाहिँ उपस्थित हुन नसके पनि तपाईँले आफ्नो सुझावहरू हाम्रो पालिकाको इमेलमा पनि उपलब्ध गराउन सक्नुहुनेछ भनेर इमेल पनि सार्वजनिक गरेका छौँ। हामी त्यहाँ पनि हेर्ने नै छौँ, केही सुझावहरू पक्कै त्यहाँ पनि आएका होला। अब यो धेरै कुराहरू आए। अब कतिपय अवस्थामा अब यो कोहलपुरको बजेटका सन्दर्भमा कस्तो हुन्छ भने हामीले बजेट ल्याउँदाखेरि करिब करिब 1 अर्बभन्दा कमको बजेट आउँदैन, अहिलेसम्म आएको पनि छैन। हामीले अहिले 96 करोड 94 करोड 96 लाखको चाहिँ एउटा सीमा निर्धारण गरे तापनि यो अन्तिममा यो 1 अरबभन्दा माथि नै जान्छ। किनभने यो यता तान्दा यता पुग्दैन, उता तान्दा उता पुग्दैन, अनि अन्तिममा हामी घाटा बजेट बनाउनु पर्ने अवस्था आउँछ। सरसर्ती हेर्दाखेरि अघि लेखा अधिकृतजीले यहाँ धेरै कुरा भन्नुभयो। बजेट 1 अरबको आसपासमा आए तापनि हामीले बाँडफाँड गर्ने बजेट भनेको 61 करोड चाहिँ हुन्छ।
त्यो 61 करोडको स्रोतहरू पनि अघि तपाईँले सुन्नुभयो। सङ्घीय राजस्व बाँडफाँड, सङ्घीय वित्तीय समानीकरण, प्रदेश राजस्व बाँडफाँड, प्रदेशको चाहिँ वित्तीय समानीकरण र हाम्रो आन्तरिक स्रोत र मालपोत कर, विशेष गरी यो 6वटा शीर्षकमा हाम्रो 61 करोड जति बजेट चाहिँ हामीले बाँडफाँड गर्न पाउँछौँ। अरू बाँकी त तपाईँको सामाजिक सुरक्षा भत्ता हुन्छ 12-15 करोड, शिक्षकहरूको स्थायी शिक्षकहरूको तलब हुन्छ, स्वास्थ्यकर्मीको तलब हुन्छ, सशर्तका कार्यक्रमहरू हुन्छन्, त्यो करिब करिब 40-42 करोड पैसा त हामीले जस्ताको त्यस्तै कार्यान्वयन मात्रै गरिदिने हो। र त्यो बजेटभित्र पनि हामीले कार्यालय सहयोगीदेखि नगर अनुदान शिक्षकहरूसम्म र हाम्रो कार्यालय प्रमुखसम्मको सेवा सुविधा पनि त्यही 61 करोडभित्रबाटै दिनुपर्छ, जसमा अघि लेखा प्रमुखले चाहिँ नि धेरै कुराहरू चाहिँ सविस्तार गरिसक्नु भएको छ। जम्मा जम्मी अनुमानका हिसाबले हामीले 10 करोड जति बजेटको चाहिँ आफ्नो मिसन भने पनि भिजन भने पनि त्यो 10 करोडभित्र हामीले अटाउनु पर्ने हुन्छ। त्यहाँ पनि छुटेको छ अझै। कसरी छुटेको छ भने सङ्घीय सामान्यकरण, सङ्घीय समपूरक र प्रदेश समपूरकतर्फ हाम्रो 2 करोड जति त्यता जान्छ। केही पैसा सङ्घले पठाउँछ, केही पैसा प्रदेशले पठाउँछ, त्यसमा हामीले चाहिँ म्याचिङ फन्डमा काम गर्नुपर्छ, 1.5-2 करोड त्यहाँ जान्छ। र अहिले गत वर्षदेखि हामी कहाँ यो बेलायती सरकारको स्थानीय पूर्वाधार विकास कार्यक्रम पनि लागू भएको छ र त्यो बजेट यसमा छुट्न गएको छ। अहिले हाम्रो एलआइएमएसमा नदेखिएको कारणले त्यो छुट्न गएको छ। त्यो संस्थाको सामान्य प्रशासन मन्त्रालयको भनाइअनुसार त्यो बजेट पनि हाम्रो एलआइएमएसमा केही दिनपछि आउँछ। करिब योपालि 35-40वटा पालिकाहरूमा सञ्चालन आएको त्यो कार्यक्रममा सबैभन्दा बढी बजेट कोहलपुर नगरपालिकाले पाएको छ। त्यो भनेको 4 करोड 5 लाख जति छ भन्ने सुन्नमा आएको छ। अब त्यसको पनि 6वटा शीर्षकमा हामीले पैसा खर्च गर्नुपर्छ। त्यो शीर्षकमा खर्च गर्दै त 20 देखि 40% हाम्रो लागत साझेदारी चाहिन्छ। त्यो भयो भने 2 करोड जति बजेट पनि त्यसमै जान्छ। लगायत अरू चाहिँ सङ्घ संस्थाहरू पनि आउँछन्। विगतमा बिल्डर नेपालले पनि केही विद्यालयहरू हामीसँग साझेदारीमा काम गर्यो, लायन्स लगायतका अथवा अरू कुनै साझेदार संस्थाहरू पनि आउँछन् म्याचिङ फन्डमा काम गर्नका लागि। त्यो करिब करिब 3-4 करोड, 4 करोडको हाराहारीमा त्यो 10 करोडबाट पनि त्यता जान्छ। हामीसँग जम्मा जम्मी 5-6 करोड बजेट रहन्छ। तर कोहलपुरमा सबैभन्दा धेरै ठुलो चाप, धेरै ठुलो माग भनेकै के छ भने बाटो कालो पत्रे र नाली बनाउने कुरा। अब हामी त निर्वाचित भएर आएदेखि कालोपत्रे गर्ने कुरा र नाली चाहिँ हामीले बनाइरहेका छौँ। किनभने विगतमा कस्तो देखियो भने बिना नालीको बाटोहरू बनाउँदाखेरि धेरै नोक्सानी भएको देखिसकेपछि अहिले पिच गर्नुभन्दा पहिला हामीले नालीलाई प्राथमिकता दिएका छौँ, त्यसले त्यसको अलिक दिगोपना हुन्छ भनेर। र कालोपत्रे चाहिँ नि सङ्घ सरकारको सशर्त अनुदान होस् अथवा सङ्घीय कार्यक्रम होस् अथवा प्रदेश सरकारको कार्यक्रम होस्, पालिकाको तर्फबाट अत्यन्तै कम चाहिँ हामीले पिचलाई प्राथमिकता दियौँ गत वर्षसम्म। र यो चालु आर्थिक वर्षमा चाहिँ नि करिब करिब 3 करोड जति एलआइएसपीको बजेट र त्यसमा हामीले 2 करोड जति थपेर 5 करोड जतिको बाटोहरू अहिले जहाँ जहाँ बनिरहेका छन् त्यो 5 करोडको चाहिँ नि कालोपत्रे हामीले यो वर्ष गऱ्यौँ। केही वडाहरूमा त्यो कामहरू भयो र सघन सहरीको कार्यक्रम चाहिँ नि निर्माणाधीन छ, काम भइरहेको छ। त्यसै कारणले यो पूर्वाधार विकासतर्फ पालिकाले धेरै ठुलो लगानी गर्न सक्ने अवस्था छैन। अब यहाँ निर्वाचित भएको वर्षदेखि अब हामी त लगभग काउन्टाउनमा अब तलतिर ओह्रालो लागिसकेका छौँ। यो बेलासम्म पनि कार्यपालिकामा पनि कुरो उठ्छ, त्यो एउटा दल विशेषको कुरा मात्रै उठ्दैन। सबै कार्यपालिका सदस्यको भनाइ के हुन्छ भने हाम्रो पालामा केही देखाउन भन्ने हुन्छ। के देखाउने भनेपछि यहाँ कस्तो हुँदो रहेछ भने ठुलो भवन बनाएपछि मात्रै देखिने भयो। अब जम्मा जम्मी विद्यालय भवन बनाएको जबै बजेट जोड्ने हो भने दुईवटा भ्यू टावर बनाउनु जति बजेट त हामी देखाइसक्यौँ, त्यो कहिले देख्दैनौँ फेरि। कि ठुलो संरचना देखायौँ, भूत बङ्गलाहरू बनायौँ भने त्यो देखिने भयो। अरू मानव विकास सूचकाङ्कका केही विषयवस्तुमा लगानी गरेका कुरा नदेखिने भयो, त्यसको प्रभाव देखिएन। यसै कारणले गर्दा केही देखाउनु पर्छ भनेर सबै साथीहरू एकमत भएर हामीले चाहिँ नि अब यो युवाहरूलाई लक्षित गरेर एउटा सहरीकरणको पनि एउटा सूचक पनि हो, एउटा मिनी रङ्गशाला पनि बनाउनु पर्छ भनेर हामीले करिब 7.5 करोडको चाहिँ टेन्डर आह्वान गरेर टेन्डरको चाहिँ प्राविधिक पक्षमा अहिले प्राविधिकहरूले हेर्दै हुनुहुन्छ। केही दिनपछि आर्थिक पक्ष हेरिसकेपछि अब 8-10 दिनभित्र सम्झौता भएर 13 बिघा स्थित खेल मैदानमा हामीले पहिलो चरणको त्यसको गुरु योजना त 22 करोडको छ, तथापि 11 करोड जति भयो भने त्यसको चाहिँ नि प्याराफिटको कामहरू सम्पन्न हुँदैछ। अरू बाँकी कामहरूको एउटा चाहिँ फिल्ड चाहिँ के भन्छ त्यसलाई, त्यो रङ्गशाला, मिनी रङ्गशाला निर्माणका लागि अरू पक्षहरूलाई जोड्नु पर्दछ, त्यसको सुरुवात भएको छ। र अर्को यहाँ कस्तो रहेछ भने पार्क बनाउने भन्छौँ हामी। यो पार्क बनाउने भनेको कस्तो रहेछ, पिकनिक खाने पार्क मात्रै बनाउने भन्ने सोच रहेछ कि हाम्रो। शनिबार खसी लगेर जाने, अलिअलि मालपानी लिने, खाने, त्यही झगडा गर्ने, भएका बोलीलाई त्यही मार्ने, लड्ने, त्यो अहिले जति पनि कोलमा देखेका पार्क छन् त्यस्तै पार्क मात्रै देखाएको छ, अन्यथा नहोस्। अनि त्यही हामीले लगानी गर्नुपर्ने। त्यो भएर हामीले के सल्लाह गऱ्यौँ भने विशेष गरी अलिकति यो ओसो समूह पनि छ कोहलपुरमा, अलिकति केही योग ध्यान व्यायाम गर्ने समूहहरू पनि हुनुहुन्छ। उहाँहरूले दिएको सुझावका आधारमा सिक्टा सिँचाइ आयोजनाको नहरको पानी जहाँ चाहिँ ओभरफ्लो बगाउँछौँ हामी डुडुवा नदीमा, त्यो अलिकति खोला नाला पानीको हिसाबले पनि उपयुक्त हुने र डुडुवाभन्दा वारिपट्टि हामीसँग जमिन पनि प्राप्त नहुने, त्यसो भएको कारणले एउटा सामुदायिक वनले त्यो जमिन उपलब्ध गराउँछु भनिसकेपछि त्यसलाई अलिकति मेडिटेसनका हिसाबले अलिकति योग ध्यान गर्नका लागि उपयुक्त ठाउँ हुन सक्छ भनेर हामीले सिक्टा नहर र डुडुवा खोला जहाँ चाहिँ मिलन हुन्छ त्यहाँ चाहिँ नि एउटा पार्क चाहिँ नि अलिकति राम्रो बनाऊ भनेर त्यहाँ करिब करिब 5.5 करोडको चाहिँ नि टेन्डर भएको छ, त्यो पनि मूल्याङ्कनको चरणमा छ। अब सङ्घीय सरकारले पनि यो हाम्रो चाहिँ नि यो कार्यालयको पारिपट्टि सुरु गरेको छ। गत वर्ष 1 करोड बजेट विनियोजन भएको थियो, त्यो काम पनि भइरहेको छ। हामीलाई विश्वास के छ भने योपालि पनि त्यहाँ बजेट आउँछ भन्ने कुरा छ। सङ्घीय मान्यज्यूले यसलाई प्राथमिकतामा राख्छौँ भन्नुभएको छ। सङ्घीय बजेट हामीले हेर्न पाएका छैनौँ, बजेट आएको छ। र अरू चाहिँ नि सानो सानो वडाहरूको बजेटबाट पनि काहीँ काहीँ सुरु भएको छ र यो सिद्धिविनायक सामुदायिक वनको कुरा आएको छ, त्यहाँ पनि हामीले केही धेरथोर लगानी त्यहाँ चाहिँ नि सुरु गर्दैछौँ। र अब यो पूर्वाधार विकासको काम एउटा पालिकाले गर्न सक्दो रहेछ, तर प्रेसर एकदम धेरै छ, एकदम धेरै छ। पूर्वाधार विकासका ठुला कार्यक्रमहरू अहिले हामी त्यही ठुला कार्यक्रम गर्ने नाममा थला परेको छ। अहिले पनि हामीले त्यो अब कवडल हामीलाई जरुरी त हो, तर त्यसको अहिले पनि हामीले क्रमागत दायित्व वहन गर्दै आइरहेका छौँ। त्यो अघिल्लो सरकारको पालामा त्यसको शिलान्यास भए तापनि त्यो अहिले हामी त्यसको दायित्व वहन गर्दै आइरहेका छौँ। नगर अस्पताल बन्दा बन्दै ढिलो भयो, त्यसका केही समस्याहरू भयो, सङ्घीय सरकारले केही दायित्व वहन गर्नबाट पन्छेको छ, प्रशासकीय भवन बन्दैछ, ठुला भवन संरचनाहरू पनि सहरीकरणका लागि आवश्यक होला, तथापि हामीले हाम्रो घाँटी हेरेर हात मिल्नुपर्ने अवस्था चाहिँ छ। हामीले स्रोत हाम्रो घटिरहेको छ, व्यापार व्यवसाय चौपट भएको हामी सबैले भनिरहेका छौँ। कोहलपुरको आम्दानीको स्रोत भनेको मालपोत कर हो, जग्गा कारोबारहरू एक किसिमले भन्ने भने सुस्त छन्, आन्तरिक स्रोत र मालपोत कर चाहिँ अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छ। यसले गर्दाखेरि हामीलाई चाहिँ नि आर्थिक रूपमा पनि समस्याहरू छन्, तथापि हामीले केही गरिरहेका छौँ र केही गर्नुपर्ने कामहरू पनि छन्। त्यो गर्दै गर्दा खास हामीले आज चाहिँ यो तपाईँहरूको सल्लाह लिन खोजेको कुरा के हो भने न्यून लगानीमा बढी प्रतिफल दिने कार्यक्रम के हुन सक्छन् भन्ने कुराको अपेक्षा खास हाम्रो हैसियत अनुसार हामीले कम लगानी गरेर बढी प्रतिफल लिन सक्ने हाम्रा कार्यक्रमहरू के हुन सक्छन् भन्ने विषयसँग खास हामीले आज घुमाउरो पालाले चाहिँ जे नीति सुझाव भने पनि जे भने पनि यो खालको सुझाव चाहिँ विज्ञहरूबाट अथवा यो खालको सुझाव चाहिँ समाजका नेतृत्वकर्ताहरूबाट आउँछ भन्ने हाम्रो अपेक्षा हो। केही कुराहरू आएका पनि छन्। अब कस्तो छ भने सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, सरकार त सरकार हो। अब हामीले प्रदेश र सङ्घीय सरकारको नक्कल गर्नुपर्नेछ, नक्कल पनि गर्नुपर्नेछ। फेरि आम नागरिकहरूले त्यो बाटोमा हिँड्नका लागि पनि दबाब छ। फेरि सङ्घीय सरकारका अभ्यासहरू, प्रदेश सरकारका अभ्यासहरू पालिका सरकारले पनि गर्नुपर्नेछ। त्यसो भएको कारणले हामी आफै आफ्नो खुट्टामा उभिन नसकिरहेको अवस्थामा हामीले सङ्घ र प्रदेश सरकारका केही नक्कलहरू गर्दा, केही कार्यक्रमहरूको चाहिँ नि फोटोकपी लिँदै गर्दा पनि हामीलाई ठुलो समस्याहरू परेको छ। अब यो कोहलपुरमा धेरै समस्याहरू छन्। सङ्घ सरकारबाट, प्रदेश सरकारबाट ठुला योजनाहरू यहाँ आउन नसकेको, हामीले ल्याउन नसकेको कारणले पनि यो वर्षौँदेखि अहिले हामीलाई चाहिँ धेरै समस्याहरू देखा परेका छन्। पूर्वाधार विकासका सन्दर्भमा, बाटोघाटो विस्तारका सन्दर्भमा धेरै ठुला समस्याहरू छन्, तथापि हामीले यसको सामना गर्नुपर्ने छ। यहाँ धेरै सुझावहरू उठेका छन्, आएका छन्। यो सुझावहरूलाई हामीले कति लिपिबद्ध गर्न सक्छौँ, कति कार्यान्वयन गर्न सक्छौँ र विभिन्न सङ्घ संस्थाहरूसँगको हाम्रो सहकार्य कसरी अगाडि बढाउन सक्छौँ, यो विषयमा हामीले बृहत्तर रूपमा छलफल गर्नेछौँ। उपस्थिति पनि अत्यन्तै कम भइसकेको छ।
सुझावहरूलाई हामीले मनन गर्दै यसमा पनि छुटेका सुझावहरूलाई तपाईँहरूले हाम्रो चाहिने विषयगत समितिहरू सिधै हाम्रो कोहलपुर नगरपालिकाको कार्यालयको इमेलमा पनि तपाईँले पठाउन सक्नुहुन्छ।